अच्छा, ओम शान्ति। हामी मेडिटेसन सिक्नेछौँ। प्राण प्यारा बाप दादा, गुड मर्निङ। मेरो मिठो मिठो बाबा, गुड मर्निङ। उठ्ने बित्तिकै बाबालाई मेरो दिलको सच्चा साथी गुड मर्निङ भनेर बाबालाई भन्ने र एक सेकेन्डमा मन बुद्धिद्वारा बाबासँग माथि सूक्ष्म अवतरणमा जाने। टाइम लाग्दैन, म बाहिर निस्केँ, लाइटको शरीरमा म बाहिर निस्केँ र माथि बाप दादा भएको ठाउँमा गएँ सूक्ष्म अवतरणमा। प्राण प्यारा बाप दादा, हजुरलाई म लिन आएको। बाबा मलाई देखेर पहिले खुसी हुनुहुन्छ र बाबाले भन्नुहुन्छ, आऊ बच्चा तिमी भन्नुहुन्छ र बाबा धेरै खुसी हुनुहुन्छ र बाबा म हजुरलाई लिन आएको बापको बाबाले मलाई दृष्टि दिनुभयो र शक्तिले म भरिँदै गएको छु। सुख, शान्ति, आनन्द र पवित्रताको शक्तिले बाबाले भर दिनुभयो। अब बाप दादा र म तिनैजना कम्बाइन भयौँ र बिस्तारै बिस्तारै बाप दादासँगै म संसारभरि बाबाको सुख, शान्ति, आनन्द र पवित्रताको किरण फैलाउँदै फैलाउँदै म तल आइरहेको छु। तल ग्लोबमाथि आएँ। ग्लोबमाथि हुँदै हुँदै जहाँ म मेडिटेसन गर्दैछु त्यहाँ म आइपुगेँ र बाबालाई welcome भने। बाप दादा, प्राण प्यारो बाप दादा, धेरै धेरै स्वागत छ हजुरहरूलाई। र बाबासँग म केही कुरा गर्न चाहन्छु। मेरो दिलको सच्चा साथी बाबा, संसारका सबै मानिसहरूले हजुरलाई पुकार्दछन्। हजुर यस्तो सुखदाता हुनुहुन्छ, शान्तिको दाता हुनुहुन्छ, सच्चा ज्ञान दिनुहुन्छ हजुरले, जसबाट संसारका सबै ज्ञानको राज मैले राम्रोसँग सम्झिएको छु। संसारका अनेक धर्मसत्ताहरू, अनेक प्रकारका ज्ञानका राजहरू, इतिहास, भूगोल, सृष्टिको आदि मध्य अन्तको ज्ञान र म आत्मा सत्ययुगमा सतोप्रधान थिएँ, सुखदायी अवस्थामा थिएँ र बिस्तारै बिस्तारै रजो तमो हुँदै अहिले शूद्र बनेको अवस्थामा बाबाले आएर फेरि मलाई ब्राह्मण कुल अर्थात् सर्वश्रेष्ठ कुलमा ल्याउनु भएको छ, जहाँ हजुरको याद र साथ मात्रै यो जीवन मेरो हो। त्यस कारणले बाबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्राण प्यारो शिव बाबा, मेरो दिलको सच्चा साथी बाबा, हजुरले मेरो सबै प्रकारको मनोकामना पुरा गरिदिनु भएको छ। किनभने मलाई सुख चाहिएको थियो बाबा, हजुरबाट अथाह सुख मलाई मिलिरहेको छ। मलाई शान्ति चाहिएको छ लाडले बाबा, र शान्ति पनि अथाह मिलेको छ। म मास्टर शान्तिको सागर भएको छु र ज्ञानका सबै प्रकारका राज पनि हजुरले मलाई सम्झाउनु भएको छ। त्यस कारणले म मास्टर नलेजफुल, मास्टर ज्ञानको सागर भएको छ। बाबाले मलाई यस्तो बनाउनु भएको छ। यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबा। र हजुरलाई म सबै आफ्नो निवास स्थानमा यहाँ बसाइ जो छ हजुरसँग यो देखाउन चाहन्छु। हजुरलाई थाहा त छ, तै पनि म देखाउँछु। यो सब हेर्नुहोस् बाबा, भण्डारामा देखाउने है हजुर, सब भरपुर छ। हजुरले दाल चामलदेखि लिएर सबै देखाउनु होला हजुरहरूले, सब भरपुर छ बाबा। बाबाका भण्डारा भरपुर काल दूर छ र जहाँ म जप गर्दछु त्यहाँ जाउँ बाबाहरूमा। एक सेकेन्डमा बाप दादासँग जप हुने ठाउँमा आएँ। यो सबै ड्युटी हजुरको बाबा। मैले जति पनि ड्युटी गर्दछु सब हजुरले जिम्मा लिनुभएको छ। मलाई कुनै पनि प्रकारको जिम्मेवारी यहाँ छैन, जिम्मेवारीमा फ्री राखिदिनु भएको छ।
मेरो एउटा जिम्मेवारी छ बाबालाई याद गर्नु। बहुत सुख अनुभव हुन्छ बाबा। सब सहयोगी बनाइदिनु भएको छ हजुरले, कोही पनि असहयोगी नै छैन, सब सहयोगी छन्। र मेरो एउटै मात्रै ड्युटी हजुरले दिनुभएको छ, मलाई याद गर। बहुत सुन्दर ड्युटी दिनुभएको छ बाबा, हजुरलाई याद गर्न पनि धेरै सजिलो छ। र मलाई चाहिएको नै यही हो, म सुख चाहन्थेँ, ड्युटी र मेहनत गर्न त म चाहँदैन थिएँ कहिले पनि। र हजुरले सही तरिका सिकाउनु भयो र सही तरिकाले पालना दिनुभएको हुनाले म अति आभारी व्यक्त गर्न चाहन्छु बाबा। र यो हजुरकै सेवा स्थान हो, यो जो हजुरले नै कायम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबा, र धेरै धेरै thanks भन्न चाहन्छु मेरो लाडले बाबा दादा। ओम शान्ति। हामी यसबाहेक बाबासँग अनेक अरू अरू पनि रुह ज्ञान गर्न सकिन्छ है। Thank you बाबा दादा। ओम।